ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्छु कृपा अनि आशिषले गर्दा यहाँहरू सन्चै हुनुहुन्छ होला। र फेरि पनि आज हामी तपाईँहरूको माझमा सदा चाहिँ हामी प्रकाशको पुस्तकलाई हामी लिएर आएका छौँ र यो भाग 2 हुनेछ। कृपया तपाईँले हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। हामी आशा गर्दछौँ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र आज पनि सदा चाहिँ तपाईँहरूको माझमा फेरि हामी परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ र आशा गर्छु आज पनि हामीलाई सुनेर साथ दिनुहुनेछ। सायद तपाईँहरूलाई याद छ होला, हामीले गएको केही हप्ता अगाडि हामीले प्रकाशको पुस्तकलाई हेर्दै थियौँ र त्यहाँ विशेष गरी हामीले युहन्नाको स्वर्गीय दर्शनहरू अनि स्वर्गीय यात्राहरूको बारेमा अनि आज मानिसहरूले पनि धेरैले दाबी गर्ने गर्छन् कि म चाहिँ स्वर्ग पुगेर आएको अनि स्वर्गमा चाहिँ मैले यस्तो प्रकारको एउटा दर्शनहरू देख्न पाएँ अनि त्यहाँनिर सेतो वस्त्र लगाएको स्वर्गदूतहरूसँग मैले चाहिँ बसेर गफसफ गर्ने अथवा भेटघाट गर्ने मौकाहरू पाएँ भन्ने खालको यी विभिन्न दाबीहरू गर्छन् होइन। अनि आफैले आफैलाई उचालिरहेका हुन्छन्, आफ्नै प्रशंसाहरू गरिरहेका हुन्छन्। अनि कति मानिसहरू आज त्यस्तैको पछि लागेर अनि विश्वास गरेर पछि हिँडिरहेका हुन्छन्। अनि के आज हामी युहन्नाको स्वर्गीय यात्राद्वारा, युहन्नाको त्यो स्वर्गीय दर्शनद्वारा हामी के कुराहरू जान्न सक्छौँ, के बुझ्न सक्छौँ र त्यसले हामीलाई भविष्यमा कस्तो खालको एउटा चित्रणहरू दिइरहेको छ हामी विश्वासीहरूको निम्ति भन्ने बारेमा विशेष गरी हामी आज हेर्नेछौँ। र प्रकाशको पुस्तक 4 अध्यायको आज हामी 4 देखि 6 सम्म, हामीले गत हप्तामा 4 अध्यायको हामी 1 देखि हेर्दै थियौँ विशेष गरी 4 सम्म, भने आज चाहिँ हामी 4 देखि 6 सम्म हामी विशेष गरी हेर्नेछौँ। हुन्छ, परमेश्वरको वचनमा यहाँ यसरी लेखिएको छ, म पुरै पढ्ने छैन तर 4 अध्यायको 4 देखि मात्र पढ्नेछु म। अनि सिंहासनको वरिपरि 24वटा सिंहासनहरू थिए अनि ती सिंहासनहरूमा मैले सेता वस्त्र पहिरेका 24 जना प्राचीनहरूलाई बसिरहेका देखेँ अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए। अनि त्यस सिंहासनबाट बिजुली, गर्जन र आवाजहरू निस्कन्थे। अनि त्यस सिंहासनको सामु आगोका 7वटा बत्तीहरू बलिरहेका थिए जो परमेश्वरका 7 आत्माहरू हुन्। अनि त्यस सिंहासनको सामु बिल्लौर झैँ काँचको समुद्र थियो। अनि त्यस सिंहासनको बीचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखै आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद यो सुन्दर समयको निम्ति, यो मौका, यो अवसरको निम्ति। प्रभु तपाईँ परमेश्वरको वचन साँच्चै नै जब हामी गहिरेर बुझ्छौँ अनि हेर्छौँ कति बहुमूल्य अनि रहस्यमय कुराहरू लुकेर बसेका छन्। हामीलाई अझ तपाईँ परमेश्वरको त्यो रहस्यमय कुराहरू बुझाउनुहोस्, हामी बुझ्न चाहन्छौँ, हेर्न चाहन्छौँ। प्रभु धन्यवाद यो समयको निम्ति। आजको दिन बाँकी समयलाई तपाईँको हातमा राख्छु। यो बिन्ती नि प्रार्थना माग्छु येशूको उच्च र पवित्र नाउँले माग्दछु, आमेन। अब यो भनेको विशेष गरी दोस्रो भागमा हामी छौँ, युहन्नाको स्वर्गीय दर्शनको दोस्रो भागमा। यहाँ 4 भनेको छ, अनि सिंहासनको वरिपरि 24वटा सिंहासनहरू थिए अनि ती सिंहासनहरूमा मैले सेतो वस्त्र पहिरेका 24 जना प्राचीनहरूलाई बसिरहेका देखेँ अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए। अब सिंहासन, यो सिंहासनको मालिक चाहिँ परमेश्वर आफै हुनुहुन्छ र त्यो सिंहासनमा त उहाँ आफैले राज गर्नुहुन्छ। अनि अब त्यो सिंहासनको वरिपरि चाहिँ यहाँ के भनेको छ भने तपाईँको सेता वस्त्र पहिरेका चाहिँ त्यहाँ 24 जना प्राचीनहरूलाई चाहिँ युहन्नाले अब देख्नुहुन्छ। उनीहरू चाहिँ सेतो वस्त्र पहिरिरहेका थिए होइन। अनि उनीहरू चाहिँ त्यो सिंहासनहरूमा चाहिँ बसिरहेका थिए अनि उनीहरूको के थियो, शिरमा चाहिँ सुनका मुकुटहरू पनि थिए। अब यी प्राचीनहरू को थिए होइन, र यहाँ चाहिँ विशेष गरी 24 जना प्राचीनहरू देख्न सकिन्छ। उहाँहरू चाहिँ को थिए? के उनीहरू स्वर्गदूत हुन्? अनि मानिसहरूले धेरैले भन्ने गर्छ यी प्राचीनहरू चाहिँ स्वर्गदूत हुनसक्छ होइन। अवश्य पनि स्वर्गदूतहरू उनीहरू बसिराख्ने अनि बसिराख्नलाई उहाँले स्वर्गदूतलाई सृजना भएको होइन, तर उनीहरू चाहिँ आफ्नै कामहरू छन्। उनीहरू चाहिँ सधैँ के त परमेश्वरको काममा चाहिँ त्यो स्वर्ग सिंहासनमा चाहिँ उनीहरू व्यस्त रहन्छन्। अवश्य पनि यो हामी 24 प्राचीनहरू चाहिँ हामी स्वर्गदूत हुन् भनेर हामी बुझ्न सक्दैनौँ अथवा होइनन् होइन, अनि हामी दाबी गर्न सक्दैनौँ। अब उनीहरू चाहिँ को हुन् त?
के उनीहरू छुट्टै व्यक्तिहरू, विशेष व्यक्तिहरू हुन् होला, होइन? अब यदि हामी यी व्यक्तिहरूको बारेमा हेर्ने हो भने नयाँ करारमा पावलले उल्लेख गर्नुभएको यी प्राचीनहरू चाहिँ विशेष गरी नयाँ करारमा उहाँले उल्लेख गर्नुभएको प्राचीनहरू हुन्, होइन? अनि जब हामी स्वर्गदूतको बारेमा हेर्छौँ, यदि स्वर्गदूत हुन् भने त पक्कै पनि यहाँनिर बसिराख्ने उनीहरूको त काम त होइनन्, होइन? किनकि हिब्रू 1:14 के भन्दछ त? के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूका निम्ति सेवा गर्न पठाइएका छन्? के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् जो मुक्तिका हकवाला हुनेहरूको निम्ति सेवा गर्न पठाइएका छन्, होइन? अनि यहाँ चाहिँ विशेष गरी उनीहरू परमेश्वरको सेवा गर्नको निम्ति चाहिँ बसिएका हुन्। अब यो चाहिँ विशेष गरी स्वर्गदूतको बारेमा वर्णन गरिएको छ, होइन? अब मत्ती 18:10 सचेत रहो, तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि तुच्छ नठान, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले सधैँभरि स्वर्गमा हुनुहुने मेरा पिताका चेहरालाई हेर्दछन्। अनि उनीहरूको कामहरू परमेश्वरको चेहरा हेर्दै उहाँको सेवा गर्ने अनि गीत भजनद्वारा सङ्गीतहरूमा सबै कुरा उनीहरू चाहिँ के त प्रभुलाई दण्डवत गर्नको निम्ति उनीहरू सृजिएका हुन् र सृष्टि गरिएका हुन् र उनीहरू चाहिँ त्यो ठाउँमा विशेष गरी उहाँको चेहरा हेर्दै रहन्छन्, स्वर्गदूतहरूको कामहरू। अब यो सेतो वस्त्रले के जनाउँछ भने यसले एउटा हामी बुझ्न सक्छौँ, एउटा सेतो वस्त्र अवश्य पनि पवित्रता अनि यसले शुद्धताहरू जनाउँदछ। प्रकाश 3:5 पनि विशेष गरी उल्लेख गर्न हामी पाइन्छ। अब यहाँनिर सुनको मुकुटको पनि हामी कुरा गरेको हामी पाउन सकिन्छ। यो एउटा मुकुट जुन चाहिँ विजय पाउने, अर्थात् पापबाट विजय भएका, पापबाट छुटकारा पाएका र प्रभुको निम्ति चुनिएका जनहरूको निम्ति चाहिँ जुन दिएको त्यो एउटा मुकुट हो। अनि बाइबलमा विभिन्न खण्डहरूमा हामी मुकुटको बारेमा उल्लेख हामी पाउन सकिन्छ। याकूब 1:12 त्यहाँ जीवनको मुकुट छ। पहिलो पत्रुस 5:4 त्यहाँ नहेलिने मुकुटहरूको बारेमा कुरा गरिएको छ। अब यही मुकुटलाई चाहिँ हामी यो कुराहरूसँग तुलना गर्न सकिन्छ, होइन? अनि यो मुकुट चाहिँ त्यो समयमा विजय भएका अनि उद्धार पाएका व्यक्तिहरूका निम्ति उहाँले राख्नुभएको त्यो मुकुट हुन्। अब हामी एकैछिन फेरि पनि त्यो 24 प्राचीनहरूको बारेमा हामी छलफल गर्नेछौँ। अघि हामीले हेर्दै थियौँ यी 24 प्राचीनहरू चाहिँ को हुन् त भन्दै विशेष गरी पावलले उल्लेख गर्नुभएको प्राचीनहरू, होइन? पुरानो करारमा जब हामी हेर्छौँ 24 कुलहरूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ काम र मन्दिरका सेवाहरूमा खटिएका छन्। कतिले भन्न सक्छ इजरायल पनि हुनसक्छ यी 24 प्राचीनहरू, होइन? अनि कतिले पनि भन्ला फेरि पुरानो करारका सायद पुरानो सन्तहरू हुनसक्छ, दाउदहरू, मोसाहरू, होइन, एलियाहरू हुनसक्छन्। अनि यदि इजरायली जातिहरू हुन् यी 24 प्राचीनहरू चाहिँ भने पनि सायद त्यो समयमा त्यो इजरायलीहरूले उद्धार पाइसकेका हुँदैनन्, होइन? किनकि त्यो उद्धार भनेको उनीहरूले अन्तिमको समयमा मात्रै पाउनेछन् अनि उहाँलाई चिन्नेछन्। अनि हामी त्यो विशेष गरी 1,44,000हरूको बारेमा पनि हेर्नेछौँ अगाडि, होइन? अनि कतिले यो पनि अनुमान लाउने गर्छन् र सकिन्छ रहेछ कि सायद आदमदेखि चाहिँ पेरेजसम्म चाहिँ 24 कुलहरू, होइन, हुन्, जसले चाहिँ येशू ख्रीष्टको वंशावलीसम्मको वंशलाई चाहिँ जनाउँछ अथवा छुन जान्छ। र पेरेसको कुलबाट वा वंशावलीबाट चाहिँ एउटा जन्म लिने भविष्यवाणी उहाँले गर्नुभयो, होइन? त्यो पहिलो इतिहास 24मा, पहिलो इतिहास 25मा विशेष गरी त्यहाँ पाउन सकिन्छ। र 7:19 अथवा 7देखि 19सम्म पनि जब हामी हेर्छौँ भने यो पुजारी पदको चाहिँ काम सम्हाल्नलाई चाहिँ विशेष गरी दिएका थिए। यी 24 कुलहरूलाई नै छुट्याएको थिए, होइन? 24जना गरेर चुनिएको छ त्यहाँनिर। अनि 24 चाहिँ विशेष गरी पुरानो करारदेखि नै एउटा विशेष गरी विशेष मानिएको छ भनौँ, होइन? अनि त्यसरी नै यी 24 प्राचीनहरू भनेर प्रकाशको पुस्तकमा पनि जोडेको हामी पाउन सकिन्छ। अनि 24जना गरेर चाहिँ त्यहाँ चुनिएको देख्न सकिन्छ। पहिलो इतिहास 25:9-31 पनि हेर्ने हो भने त्यहाँ पनि परमेश्वरको भवनमा चाहिँ सितारहरू, झ्यालीहरू, वीणा बजाउनुको निम्ति भनेर परमेश्वरको सेवा गर्नलाई चाहिँ 24 अर्थात् हरेकको कुलबाट परिवारबाट 12-12 गरेर चाहिँ 2400 परिवार वा वंशहरूबाट छनौट गरिएको छ। र यो 24 अङ्क पनि अद्भुत र पूर्णताको सङ्ख्या भनेर हामी बुझ्न र जान्न सक्छौँ, हैन। यी 24 प्राचीनहरू विशेष गरी को हुन् भन्दाखेरि यिनीहरू चाहिँ एउटा उठाइ लगिएका मण्डलीहरू हुन्, हैन। अनि जब तपाईँले प्रकाश 7 अध्यायको 9 देखि 10 मा हेर्नुहुन्छ भने त्यहाँ केही सायद यसको बारेमा झलकहरू तपाईँले देख्न सक्नुहुन्छ। उनीहरू 24 प्राचीनहरू को हुन्? उनीहरू विशेष गरी परमेश्वरले प्रतिज्ञा गर्नुभएको जनहरू जो उहाँको त्यो घरमा हुनेछन् र उनीहरू ती 24 प्राचीनहरू चाहिँ मण्डलीहरू हुन्, हैन, मण्डलीहरू। अनि धेरैले अड्कल गर्ने गर्छन् इजरायल पनि हुनसक्छ यिनीहरू, या त यी स्वर्गदूतहरू हुन् भनेर, होइन। तर विशेष गरी हामी के बुझ्न र जान्न सकिन्छ, यी 24 प्राचीनहरू चाहिँ परमेश्वरका मण्डलीहरू हुन्, चुनिएका मण्डलीहरू हुन् र यी मण्डलीहरूको चित्रण गर्दछ यी 24 प्राचीनहरूले। र विशेष गरी त्यो समयमा अवश्य पनि हामी मण्डलीहरू त्यो ठाउँमा हुनेछौँ। अनि युहन्नाले पहिला यो दर्शनहरूद्वारा उहाँले देखिसक्नु भएको छ, होइन, त्यो स्वर्गीय दर्शनमा। अब विशेष गरी तपाईँले बुझिसक्नुभयो, होइन, यी 24 प्राचीनहरू अनि मुकुटहरूको बारेमा जुन उल्लेख गरेको कुराहरू। अब हामी 5 मा जानेछौँ। अनि त्यस सिंहासनबाट बिजुली गर्जन र आवाजहरू निस्कन्थे अनि त्यस सिंहासनको सामु आगाका 7वटा बत्तीहरू बलिरहेका थिए जो परमेश्वरको 7 आत्माहरू हुन्। बिजुली र गर्जनले के जनाउँछ? यो चाहिँ एउटा न्याय, परमेश्वरको न्याय आउँदैछ भन्ने कुराहरूको एउटा चित्रण दिँदछ। जो परमेश्वर चाहिँ अब पृथ्वी अथवा मानिसलाई विनाश गर्नको निम्ति संसारको जसले उद्धार पाएका छैनन्, उहाँलाई चिनेका छैनन्, पापीहरूको विनाश गर्नको निम्ति उहाँ चाहिँ न्यायको तयारी गर्दै हुनुहुन्छ। अनि अब उहाँ चाहिँ एउटा बिजुली र गर्जनको आवाजहरू चाहिँ त्यसलाई चाहिँ विशेष गरी त्यो चित्रणहरू दिँदछ, किनकि उहाँले चाहिँ यसरी नै आफ्नो क्रोधको सङ्केतहरू उहाँले यसरी दिन चाहनुहुन्छ अथवा दिनुहुन्छ, होइन। किनकि त्यो एउटा मेरो अब न्याय हुँदैछ अथवा न्याय चाहिँ ल्याउँदैछु म यो जातिमा अथवा यी मानिसहरूमा भन्ने कुराहरू उहाँले त्यो झलकहरू उहाँले दिँदै हुनुहुन्छ। किनकि प्रस्थान 19:16 पनि तपाईँले विशेष गरी यसको बारेमा पाउन सक्नुहुन्छ। र विशेष गरी अनि त्यो सिंहासनको सामु चाहिँ के त आगोका 7वटा बत्तीहरू बलिरहेका थिए जो परमेश्वरको 7 आत्माहरू हुन्। अब यी आगोको 7वटा बत्तीहरू चाहिँ यी चाहिँ परमेश्वरका 7 आत्माहरू हुन्। र यो चाहिँ के त प्रकाश 1 उल्लेख भएका विशेष गरी त्यहाँनिर सामदानको बारेमा कुरा गरेका छन्, जो चाहिँ एउटा मण्डलीको चित्रण गर्दथ्यो, होइन। 7वटा आत्माहरू नै छन् त्यहाँ प्रकाश 1 हेर्नुभयो भने। तर यो चाहिँ एउटा 7 आत्माहरू चाहिँ के हो त? यो चाहिँ उहाँ स्वयंको अथवा परमेश्वरको आत्मा हुनुहुन्छ। अनि कतिको फेरि एउटा प्रश्न उठ्न सक्ला, के यस्तो हुनसक्छ? परमेश्वरको आत्मा त एउटा मात्र होइन, पवित्र आत्मा होइन, कसरी एउटा आत्माबाट एउटा 7वटा आत्मा हुनसक्छ? यशैया 11:2 जकरिया 4 यहाँ पनि विशेष जकरियाले दर्शनमा देखेका छन्। उहाँको आत्मा चाहिँ एउटा सामर्थ्य, न्याय, क्रोध र शक्ति र आगोको रूपमा पनि काम गर्नुहुन्छ र यो आत्माको शक्ति उहाँसँग मात्र छ। यो पुस्तकमा मत्तीमा जब हेर्छौँ भने त्यहाँ यूहन्नाले भन्नुहुन्छ, म तिमीहरूलाई पानीले बप्तिस्मा दिन्छु, तर उहाँले आगोको बप्तिस्मा दिनुहुन्छ, होइन। अब यसको मतलब के त? यसबाट पनि हामी बुझ्न सकिन्छ आत्मा एउटा पवित्र आत्मा हुनुहुन्छ, अवश्य पनि त्यो हाम्रो हृदयमा बास गर्नुहुन्छ, तर उहाँसँग पनि आत्माहरू अरू विभिन्न, उहाँको शक्तिको आत्मा होस् या त मानिसको जीवनमा काम गर्ने या त अरू विभिन्न तरिकाले कामहरू गर्नको निम्ति चाहिँ उहाँसँग अरू धेरै आत्माहरू पनि छन्, होइन, जुन चाहिँ उहाँको काम, उहाँको सेवाको निम्ति उहाँले चलाउनुहुन्छ। अनि उहाँसँग भिन्न भिन्न अरू आत्माहरू छन्। त्यसले के बुझ्न सक्छ त उहाँको त्यो एउटा शक्तिको आत्मा जुन काम गर्नको निम्ति उहाँले प्रयोग गर्नुहुन्छ, होइन। अनि यसले हामी यो नजाउँ, एउटा पवित्र आत्मा एउटा मात्रै हो भने कसरी एउटा 7 आत्माहरू हुनु गयो? अनि के मान्छेले झुटो बोल्दैछ कि भन्ने खालको हामीमा नजाओस्। पवित्र आत्मा उहाँ हामीसँग अवश्य पनि हुनुहुन्छ, तर विशेष गरी यहाँ एउटा 7 आत्माहरू चाहिँ के त परमेश्वरको आत्माहरू, त्यो पवित्र आत्मा नभएर तर त्यो आत्माको पनि अरू भिन्न भिन्नै जुन कामहरू छ उहाँलाई सुम्पिएको, त्यो कामहरू गर्ने उहाँकोसँग अधिकार छ र त्यो आत्माहरूको आफ्नो आफ्नै कामहरू छन्, त्यो आत्माहरू हो भनेर बुझ्न सकिन्छ। अब 6 अनि त्यस सिंहासनको सामु बिल्लौर चाहिँ काँचको समुद्र थियो, अनि त्यस सिंहासनको बिचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखै आँखाले भरिएका 4वटा जीवित प्राणीहरू थिए, होइन। अब यहाँनिर समुद्र भनिएको छ। यो चाहिँ एउटा बगिरहेको समुद्र हैन, हो कति सुन्दर अनि हेर्दा एकदमै आनन्द लाग्ने खालको एउटा समुद्र उहाँले देख्नुभएको हैन, एउटा नदी जस्तो। अनि हामी एउटा समुद्र भन्ने बित्तिकै हामी एउटा सायद सोच्न सक्छौँ कति राम्रो असल होला, ठुलो समुद्र होला सायद भन्ने। हामी त्यो एउटा त्यो भ्रममा अथवा त्यो अन्यलमा हामी नपरौँ, किनकि प्रकाश 21:1 पनि स्पष्ट हामीलाई भन्दछ त्यहाँ अथवा त्यो सिंहासनमा, परमेश्वरको सिंहासनमा त्यहाँ चाहिँ कुनै पनि समुद्र छैन। यो समुद्र चाहिँ एउटा रूपक अथवा एउटा चित्रणको रूपमा भनिएको हो हैन, अथवा भनौँ न रूपक र चित्रमा फेरि फरक छ हैन। रूपक चाहिँ एउटा उदाहरणको निम्ति चलाइएको कुराहरू पाउन सकिन्छ। रूपक भन्नाले चाहिँ चित्रण चाहिँ यही दिँदछ, ठ्याक्कै यो हुन्छ है भन्ने कुराहरू हैन। रूपकको उदाहरण चाहिँ एउटा के हो भने जब एउटा ब्वाँसोले चाहिँ एउटा भेडाको भेष धारण गर्छ हैन, त्यो चाहिँ एउटा रूपकको रूपमा हैन, तर वास्तवमा त्यसले चित्रण दिँदैन, तर त्यसले चाहिँ के एउटा रूपक हैन, वास्तवमै त्यो भेडा होइन, तर उसले चाहिँ भेडाको भेषलाई धारण गरेको छ। रूपकलाई चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ। चित्रण चाहिँ के हो भने ठ्याक्कै त्यो कुराहरू हुनेछ भन्ने कुराहरू र त्यसको चित्रणहरू आज यसरी हुनेछ र यो तरिकाले चाहिँ घटनाहरू घट्नेछ, अथवा हामीलाई सतर्क हुनको निम्ति यसरी त्यसले चाहिँ हामीलाई चित्रण दिइरहेको हुन्छ, हामी चाहिँ कसरी सतर्क रहने कुराहरूदेखि भन्ने बारेमा हैन, चित्रणहरू विशेष गरी। तर रूपक चाहिँ एउटा विशेष गरी छुट्टै हामी पाउन सकिन्छ र यो पनि एउटा रूपकको रूपमा नै हामी चलाएको देख्न सकिन्छ र यसले चाहिँ उहाँको महिमालाई पनि जनाउँदछ हैन। विशेष गरी यो बिल्लौर चाहिँ काँचको समुद्र हैन। अनि जब युहन्ना त्यहाँ हुनुहुन्थ्यो, परमेश्वरले उहाँलाई चाहिँ आश्चर्य कुराहरू, त्यो चिजहरू उहाँले देखाउँदै हुनुहुन्छ। अनि युहन्नाले त्यो कुराहरू देख्दै हुनुहुन्छ त्यहाँनिर हैन, कति अचम्मको कुराहरू, सायद युहन्ना पनि छक्कै पर्दै थियो होला त्यो कुराहरू देखेर। अनि त्यहाँनिर फेरि उहाँले के देख्नुहुन्छ, सिंहासनको बिचमा र सिंहासनको वरिपरि अगाडिपट्टि र पछाडिपट्टि आँखै आँखाले भरिएका चारवटा जीवित प्राणीहरू थिए। अब यी जीवित प्राणीहरूको बारेमा चाहिँ विशेष गरी इजिकेल 1:4-5 तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 80:1, 59:1 पनि, पहिलो राजा 6:23 तपाईँले विशेष गरी यी चारवटा प्राणीहरूको बारेमा तपाईँले देख्न सक्नुहुन्छ। उनीहरू चाहिँ विशेष गरी परमेश्वरको शक्ति र सेवाको रूपमा सृजिएका हुन् र उनीहरू विशेष गरी अदनको बगैँचामा हेरचाह गर्न राखिएका थिए र उनीहरूको आँखाले चाहिँ के जनाउँछ, सधैँ उहाँको सेवा गर्ने अनि तयारी भएको देखाउँदछ हैन। उनीहरूको आँखाहरूले चाहिँ एउटा के जनाउँदछ, सधैँभरि प्रभुको सेवामा लागिरहने हैन, प्रभुको काम गर्नको निम्ति चाहिँ सधैँभरि उनीहरू चाहिँ निरन्तरता, कहिले पनि उनीहरू थाक्दैनन् प्रभुको सेवा गरेर। ती आँखाले चाहिँ यी कुराहरू जनाउँदछ हैन। र विशेष गरी उनीहरूको आँखाहरूले चाहिँ एउटा केलाई पनि जनाउँदछ भने एउटा ज्ञान अनि समझलाई दर्शाउँदछ हैन। अनि उनीहरूसँग आँखै आँखा थियो, चारवटा जीवित प्राणीहरू यहाँ थिए। अनि विशेष गरी यसको हामी छुट्टा छुट्टै चित्रणहरू पनि हामी देख्न सकिन्छ, यसले के जनाउँदछ भन्ने कुराहरूमा हैन। हामीले युहन्नाको बारेमा केही परिचयहरू पहिला हामीले हेरिसकेको छौँ। उहाँ चाहिँ एउटा ब्याप्टिस्मा दिने युहन्ना हुनुहुन्न, तर उहाँ चाहिँ विशेष गरी प्रेरितहरूमध्येको एक युहन्ना हुनुहुन्छ। अनि विशेष गरी उहाँ प्रत्यक्ष रूपमा त्यही सिंहासनमा भ्रमण गर्नुभएको छ अनि उहाँले यी कुराहरू देख्दै हुनुहुन्छ। अनि आज मानिसहरू धेरै युहन्नाहरू आफैलाई प्रेरितहरू भन्न चाहन्छन् हैन, तर के त्यो प्रेरितहरूले जस्तै कामहरू गर्न सक्छौँ र हामी? अनि के त्यो कामहरू हामीसँग हुनसक्छ? उनीहरूले जस्तै अचम्मको कुराहरू, आश्चर्य कामहरू हामी के गर्न सक्छौँ र? अवश्य पनि त्यो शक्ति परमेश्वरसँग मात्र छ, अनि त्यो प्रेरितहरूलाई मात्र दिएको थियो हैन। अनि आज धेरै मानिसहरूले आफूलाई दाबी गर्ने गर्छन्, म स्वर्ग पुगेको कुराहरू, म पनि प्रेरित हो भन्ने कुराहरू हैन। आज आफै भ्रममा नपरौँ अनि आफैलाई एउटा घमण्ड गर्ने कुरा हामी छोडौँ हैन। त्यो प्रेरितको पन होस् या त त्यो स्वर्ग भ्रमण गर्ने होस् या त स्वर्गको कुराहरू देखाउने अधिकार त्यो प्रेरितहरूलाई मात्र दिनुभएको थियो, उहाँले विशेष व्यक्तिहरूलाई मात्र त्यो कामको निम्ति चुन्नुभएको थियो। आज हामीसँग परमेश्वरको पवित्र शास्त्र छ, जुन कुराहरूबाट हामी छर्लङ्गै कुराहरू देख्न सक्छौँ, हेर्न सक्छौँ। अनि यति मात्र हामीले बुझ्नुपर्ने हुन्छ कि मैले उद्धार र मुक्ति केवल उहाँमा विश्वास गरे मात्र पाउन सक्छु। म आफूलाई प्रेरित बनेर, म आफै धेरै 40-50 वर्ष सेवकाई गरेको व्यक्ति बनेर दिनै मण्डली गएर म बाइबल पढेर भजन गाएर मात्रै म विश्वासी बन्न सक्दिनँ। त्यो काम मुक्ति पाइसके पछाडि, विश्वासी भइसके पछाडि गरिने त्यो कामहरू हुन्। त्यही कारण पनि मैले त्यो कामद्वारा मुक्ति पाएको होइन, तर मैले सिधैमा उहाँको अनुग्रहद्वारा, विश्वासले, किनकि उहाँलाई थाहा थियो मेरो कामद्वारा असम्भव छ, मेरो धर्म कर्मद्वारा असम्भव छ मुक्ति पाउनलाई। उहाँले त्यो बुझिसक्नु भएको थियो। तर त्यो काम त उहाँले गर्नुभयो नि, पृथ्वीमा आउनुभयो, संसारमा आउनुभयो, उहाँ गाईको गोठमा जन्म लिनुभयो, आफूलाई तुच्छ नीच एउटा कमाराको रूप धारण गर्नुभयो। किन? किनकि त्यो काम गर्न सक्ने योग्यको उहाँ मात्र हुनुहुन्थ्यो। आज धेरै मानिसले यो पनि दाबी गर्छन्, म पनि प्रभुले जस्तै काम गर्न सक्छु, क्रुसमा झुन्डेर होइन, आफैलाई कष्ट दिएर, ताकि म पनि स्वर्गमा अझै ठुलो स्थान पाउन सक्छु अनि म पनि स्वर्गमा अझै प्रभुबाट प्रशंसा पाउन सक्छु भन्ने खालको मानिसहरूले उद्देश्य राख्छन्, आफ्नै प्रशंसाहरू खोजिराख्छन्। के हामी प्रभुको जस्तै काम गर्न सक्छौँ र? अनि उहाँले भन्नुभएको छ, तिमीहरू के मैले पिउने कचौरा पिउन सक्छौ? तब ती सबै कुराहरू सक्छौ होइन, गर्न सक्छौ होला, तर स्वर्गमा बस्न दिने अनि ठाउँ दिने, स्थान दिने भनेको मेरो काम होइन, त्यो परमेश्वरको मात्र हो, त्यो उहाँसँग मात्र अधिकार छ। अनि मानिसले मुक्ति कमाउने आफैसँग त्यो अधिकारहरू छैन। त्यो मुक्ति दिने, उद्धार दिने, पापबाट छुटकारा दिने उहाँसँग मात्र अधिकार छ। धन्यवाद छ आज सुनिदिनु भएको छ वचन, अन्तसम्म सुनेर साथ दिनुभयो, धेरै धन्यवाद। अनि फेरि पनि अझै पनि तपाईँलाई केही यसको बारेमा जिज्ञासाहरू, प्रश्नहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @साँचो शान्ति मिनिस्ट्रिज.orgमा गएर तपाईँहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, सन्देश पठाउन सक्नुहुन्छ यदि कुनै सल्लाह सुझावहरू छन् भने। र तपाईँहरूबाट केही सुझावहरू, सल्लाहहरूको हामी आशा राख्दछौँ। धन्यवाद छ हामीलाई अन्तसम्म सुनेर साथ दिनुभएको निम्ति। बाँकी समयलाई फेरि पनि परमेश्वरको हातमा समर्पण गर्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।